तपाई हामी कसैले पनि अमरत्वलाई धारण गरेर यो संसारमा आएका छैनौँ। हाम्रो जीवन मरणशील छ। जसको जन्म हुन्छ उसले मृत्युलाई साथमा नै लिएर आएको हुन्छ। यसै कारण हामीलाई चाहिँ एउटा हाम्रो मन मस्तिष्कमा, अन्तःकरणमा एउटा अज्ञानताले छाएको छ। ज्ञानलाई हामीले प्राथमिकता दिन सक्दैनौँ अनि ज्ञानलाई प्राथमिकता दिन नसक्दा हामीलाई लाग्छ संसारमा जिउनु सत्य हो, मर्नु असत्य हो भन्ने लाग्छ। तर यो सरासर गलत हो। किनभने गुरुजी मङ्गलदासजी महाराजले जुन वचन हामी समक्ष राख्नुभयो त्यो सम्पूर्ण धर्म शास्त्रहरूको मत मतान्तरहरूको सारलाई समेटेर गुरुजीले यो वाक्य गुरुजीको मुखारविन्दबाट प्रस्फुटित बनेको हो। अनि अब आयो, अब यहाँ विधिवत रूपमा कर्म पनि बाहिर चलिरहेको छ। अनि आज पाँचौँ दिनदेखि यहाँ प्रार्थना सभामा पनि हामी शरिक बनेका छौँ। यसको वास्तविकता के हो भन्दा अब बाहिर जुन कर्म गर्दैछौँ हामी, उहाँले जुन प्रकारले तपाईहरूलाई लगेर जुन प्रकारले विधिवत रूपमा नियमबद्ध ढङ्गमा कर्म विधान गराउँदै हुनुहुन्छ त्यो के हो भन्दा शरीरवादी कर्म भनेर त्यसलाई कहलाइन्छ। गर्नै पर्छ त्यो पनि कर्म, किनभने त्यही कर्मद्वारा शरीरको शुद्धि हुन्छ, गृह शुद्धि हुन्छ, समाज शुद्धि हुन्छ। अनि अब त्यसो भए हामीले बाह्य शरीरवादी कर्म गर्यौँ नि त, अनि यो गरिरहने त जरुरत नपर्ला भन्ने पनि हुन्छ। तर यो पनि सरासर हाम्रो मनोभावना भुलमा प्रेरित बनेको हुन्छ। अनि यस कर्मलाई चाहिँ के भनेर भनिन्छ भन्दा यो कर्मको नाम चाहिँ हो आत्मावादी कर्म हो। यसले चाहिँ आत्मालाई तरनतारन गर्दछ। अनि त्यो शरीरवादी कर्मले चाहिँ, बाह्यको कर्मले चाहिँ के हुन्छ भन्दा हाम्रो शरीरको शुद्धि अनि गृह शुद्धि हुने कार्य गर्दछ। यसै कारण दुईटा नै अनिवार्य छ। अब यो गरेर त्यो गर्दा नगर्दा पनि हुन्छ भन्ने हुनु हुँदैन, अनि त्यो गरेर यो नगर्दा पनि हुन्छ भन्ने चाहिँ हामीमा यत्किञ्चित पनि यो प्रकारको भावनामा हामी प्रेरित बन्नु हुँदैन। जसरी बाह्य कर्म परम आवश्यक छ, त्यसरी नै यो आत्मावादी कर्म गर्न परम आवश्यक छ। जति यो आवश्यक छ त्यति नै त्यो पनि आवश्यक छ भन्ने कुरो हामीले सम्झिनु पर्यो। अनि अब यहाँ जुन विधान चलिरहेको छ, हजुरहरू धर्मप्रति आश्रित हुनुहुन्थ्यो, हजुरहरूले धर्मलाई पूर्ण विश्वास गर्नुभएको थियो, अनि हजुरहरूको आमा।